युनिफाइड डाइरेक्टिभ्स भनेको के हो भन्दाखेरि नेपाल राष्ट्र बैंकले चाहिँ नेपाल राष्ट्र बैंकद्वारा बैंक तथा वित्तीय संस्थाहरूको जुन क, ख, ग र अर्को लघुवित्तको छुट्टै छ, हो त्यो संस्थाहरूको सुरक्षित, सुदृढ र अनुशासित सञ्चालन सुनिश्चित गर्न जारी गरिएको एकीकृत नियामक निर्देशिका नै के हो भन्दाखेरि तपाईको एकीकृत निर्देशिका हो, यानि कि युनिफाइड डाइरेक्टिभ्स हो भनेर भन्यौँ। अब यो उद्देश्य के हो त भन्दाखेरि यसको अब्जेक्टिभहरू के हो, यो युनिफाइड डाइरेक्टिभ अब्जेक्टिभ के छ भन्ने सन्दर्भमा जाउँ। यसको उद्देश्य भनेको, पहिलो उद्देश्य भनेको नेपाल राष्ट्र बैंकले क, ख, ग वर्गका इजाजत पत्र प्राप्त संस्थाहरूका लागि एकीकृत निर्देशन जारी गर्नुको प्रमुख उद्देश्यहरू चाहिँ यस प्रकार रहेका छन्, जसमा चाहिँ नम्बर 1 नम्बरमा रहेको छ बैंक तथा वित्तीय संस्थालाई एकरूप नियमन र निर्देशन प्रदान गर्नु पहिलो तपाईको उद्देश्य युनिफाइड डाइरेक्टिभको। त्यसैगरी अर्को उद्देश्य भनेको वित्तीय प्रणालीको स्थायित्व, पारदर्शिता र विश्वसनीयता कायम गर्नु अर्को दोस्रो उद्देश्य हो। त्यसैगरी रिस्क म्यानेजमेन्टलाई प्रभावकारी बनाउनु तेस्रो उद्देश्य हो भने जमानतकर्ताको हित गर्नु, सर्वसाधारणकर्ताको हित गर्नु अर्को उद्देश्य हो भने त्यसैगरी सुदृढ बैंकिङ अनुशासन यानि कि फाइनेन्सियल डिसिप्लिन कायम गर्नु अर्को उद्देश्य हो। त्यसैगरी कर्जा, पुँजी पर्याप्तता, तरलता, सुशासन आदिमा स्पष्ट मापदण्ड तोक्नु यो अर्को युनिफाइड डाइरेक्टिभको अर्को उद्देश्य हो भने विखण्डित परिपत्र यानि कि निर्देशनहरूलाई भनेको विभिन्न समयमा विभिन्न टाइममा जारी गरिएका विभिन्न किसिमका निर्देशनहरू हुन्छन्, ती छुट्टा छुट्टै निर्देशनहरू, छुट्टा छुट्टै परिपत्रहरूलाई एउटै दस्तावेजमा समेटेर कार्यान्वयनमा सजिलो बनाउनु अर्को उद्देश्य हो भने र अन्तिम उद्देश्य भनेको बैंक तथा वित्तीय संस्थाको सुपर्यवेक्षण अनुगमन, बैंक तथा वित्तीय संस्थाको सुपर्यवेक्षण अनुगमन प्रभावकारी बनाउनु चाहिँ अर्को मुख्य उद्देश्यको